वर्षको शुभकामना।
ह्याप्पी न्यु इयर है, happy new year.
Thank you, thank you. हामी अझै जामाचोक पुग्न 3 किलोमिटर आइपुगेका छौँ। यहाँनिर अझै 3 किलोमिटर बाँकी छ साथीहरू। ल अब चाहिँ साथीहरू हामी होइन दामी खाना खान लाग्यो भने नेवारी खाना पाइँदो रहेछ यहाँनिर। ल सबैजनालाई bye bye, have a good day.
हरिएर बसेकै हो संसार त एउटै हो,
पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसेकै हो। गुड मर्निङ साथीहरू, नयाँ वर्ष 2023को शुभकामना। अहिले हामी नेपालको मोडल तथा डाइरेक्टर कृष्ण रसालसँग सो हामी आज न्यु इयरको दिन हाइकिङ जान लागेको छौँ बालाजु माथि हाइक जामाचोकमा होइन। We are ready to move from here. हामी यतिखेर बालाजु नेपाल टार सेसमती एरियाबाट मुभ गर्दैछौँ। यो देखिरहनु भएको यो ग्रिन डाँडा चाहिँ जामाचोक माथिको नागार्जुनको डाँडा हो। हाम्रो यस भ्लगमा अर्को साथी जोडिनु भएको छ, रामशरण कोइराला।
नमस्ते।
नमस्ते, ह्याप्पी नयाँ वर्षको शुभकामना।
रक, ह्याप्पी न्यु इयर है, happy new year.
Thank you, thank you, thank you.
ल, ह्याप्पी न्यु
अब हामी हेर्दैछौँ तिनजना, we are three person moving from here. माथि त्यो देखिएको डाँडामा अहिले हामी
जामाचोक।
जामाचोकको यो भ्लगमा यहाँहरूलाई इन्टरटेन गराउने विचार गर्दैछु म चाहिँ। त हामी चाहिँ बाटोको लागि गाइड केरा किन्दैछौँ, केरा र
350 दर्जनको
हेर त, त्यहाँ आधा दर्जन, एक दर्जन पनि ल्याऊ।
आधी दर्जन, 350 धेरै महँगो हुने भाइ।
340।
340।
ल, आधा दर्जन यहाँको राम्रो होला यो।
आधी दर्जन हाल।
हामी यतिखेर केरा किन्दैछौँ, तर आज न्यु इयरको दिन भनेर होला उनीहरूले एकदम हाई प्राइस भन्यो है, दर्जनको 350 रुपियाँ भनेर भन्यो।
350 75 दिनु पर्यो।
It's too much, यार। पुगेन पैसा, पैसा पुगेन।
150।
ल,
300।
अङ्गुर सङ्गुर लाने?
होइन होइन, बनाना।
ल आधी दर्जनमा 150 दिन्छु है।
सरी। र हामी हाइकिङ जाँदाखेरि चाहिँ अब के के चाहिन्छ भनेर सेफ्टीको लागि होइन गर्दैछौँ। अहिले चाहिँ हाम्रो साथीले एटिएमबाट क्यास निकाल्नु गर्दैछ, यो एटिएममा छिर्दैछ होइन। उहाँ चाहिँ एटिएममा छिर्दै हुनुहुन्छ र साथीहरू हेर्नु है। साथीहरू अहिले हामी यो नागार्जुनको श्री भैरव दल गढ भनेको नागार्जुन छिर्ने ठाउँमा आइपुगेको छौँ। यहाँ लाइनमा छ अहिले चाहिँ। यहाँ चाहिँ कार्डहरू सो गर्नुपर्छ क्यारे, अनि त्यसपछि भित्र इन्ट्री हो। यहाँ टिकट काट्ने लाइन भइराखेको छ साथीहरू। साथी नै लाइनमा हुनुहुन्छ टिकट काट्नको लागि। अब हाम्रो टिकट चाहिँ भइसकेको छ होइन, अब फेरि इन्ट्रीको लागि चाहिँ लाइनमा बस्नु पर्नेछ साथीहरू।
एडिसन खोइ?
खै कति लाग्यो? अब यो टिकट यस्तो छ, टिकटको चाहिँ यो हाम्रो परिचय पत्र थियो, हामीसँग गभर्मेन्टको परिचय पत्र थियो होइन, त्यसले मात्रै इन्ट्री दिँदो रहेछ, अथवा कुनै पनि आफ्नो परिचय खुल्ने कार्ड चाहिँदो रहेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभाग शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यहाँ चाहिँ हामी अरू समयमा पनि आउनु मिल्छ होइन, तर यो न्यु इयर र वैशाख पूर्णिमाको दिन चाहिँ विशेष हो। वैशाख पूर्णिमाको दिन यहाँ चाहिँ फ्री इन्ट्रीहरू हुन्छ, तर अब नयाँ वर्षको दिन चाहिँ यहाँ चार्जहरू लिन्छ होइन। त्यसले गर्दाखेरि आज अलिकति भिडभाड छ।
यहाँ इन्ट्री गर्दाखेरि चेकिङको लाइन छ। यहाँ आफ्नो खानेकुरा ल्याएको के के छ त्यो चाहिँ ऊ हुन्छ। अब यहाँ माछा मासुहरू केही लाँदाखेरि चाहिँ वर्जित छ। त्यो कुरामा वर्जित भन्नाले पनि त्यो भित्र लगेर खाएपछि चाहिँ त्यसको माछा मासुको गन्धले कुनै वन्यजन्तुहरूले आक्रमण गर्न आउँछ भन्ने हिसाबले चाहिँ त्यसलाई प्रतिबन्ध लगाइएको छ निकुञ्जभित्र चाहिँ। ल हामी चाहिँ अहिले इन्ट्री भइसकेको छौँ नागार्जुन जामा चोकको लागि। यहाँबाट हामी मुभ गरिरहेका छौँ तिनजना। धेरै भिडभाड छ अहिलेको समयमा।
ल अब
फुलबारी गेटबाट पैदल यात्रा
हाम्रो पैदल यात्रा सुरु भयो।
सुरु भयो, उकालो जाँदैछौँ हामी।
यहाँबाट योबाट जान्छ हामी हिँडेर। नयाँ वर्षको दिन आज
2083को सुरुवात हामी यसरी गर्दैछौँ।
2083को सुरुवात जामा चोक हिँडेर सुरु भयो। यहाँनिर जहाँबाट हाइकिङबाट।
हाइकिङबाट।
यो चाहिँ यहाँ पाइने जनावरमा चाहिँ यस्तो छ साथीहरू। हाम्रो नेपालको मध्य पहाडी क्षेत्रमा जे जे जनावरहरू पाइन्छ त्यो चाहिँ छ यहाँनिर। के ल हामी चाहिँ अब यो जामा चोकबाट फुलबारी चोकबाट उकालो लाग्दैछौँ। त्यहाँ साथीहरू हुनुहुन्छ मेरो साथमा होइन। हाम्रो यहाँको नेचर ग्रिनेरी कस्तो ब्युटिफुल छ। आहा साथीहरू,
ल है जामा चोक
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि। त्यो चाहिँ हामी ब्याक हुनुपर्ने दिएको छ समय।
है। अन्त माथि भन्छ नि
चारसम्म लाग्छ, 5 बजीभित्र होला। अब यहाँबाट श्वास प्रश्वास बढ्न थाल्यो साथीहरू उकालोमा। यो किसिमको छ। म चाहिँ सर्टकट हिँडेँ है, पच्ची बाटो। ल हेर्नु साथीहरू, माथि पुरै उकालो बाटो हो। हाम्रो साथीहरू तलबाट यसरी आउँदै हुनुहुन्छ। उकालो बाटो एकदम स्वाँ स्वाँ भइराखेको छ, सास बढेर होइन। ल साथीहरू बिस्तारै बिस्तारै।
पुरै उकालो पो रहेछ हौ।
हामी अहिले भोको पेट छौँ तिनैजनाले।
पाथी भराको यहाँ आयो, पाथी भराको
एक कप चिया पनि खाएको छैन हामी तिनैजनाले।
अब गएर माथि खानुपर्छ। यहाँ झोलामा बोकेछु मैले फुडहरू।
झोलामा छ नि एक्स्ट्रा एक्स्ट्रा फुडहरू छ, क्यालोरी युक्त खानाहरू लिएर हिँड्नुपर्छ साथीहरू। यस्तोमा हिँड्दाखेरि चाहिँ साथीहरूलाई उकालो चढ्न निकै गाह्रो भइरहेको छ, किनकि बिहान खाली पेट चढिरहेको छौँ होइन। हेर्नुहोस् न, यो उकालो, यो नाके डाँडा हो, ठ्याक्कै घनघसियाको उकालो जस्तै छ यहाँ पनि।
नाके डाँडा भने के हो?
यो नाक यस्तो
यस्तो ठाडो
यस्तो ठाडोलाई चाहिँ नाके डाँडा भन्छ कि। त्यसो भएर यो पनि एउटा घनघसियाको उकालो नै हो। हेर्नुहोस् साथीहरू।
भनेको कुरा साँचो रहेछ, उकालोमा हिँड्न साह्रै गाह्रो रहेछ, गाह्रो रहेछ।
पर्वतका साथीहरू अघि अघि जानुभयो, तराईका साथीहरूलाई
है तेरिका। जामा चोक उकालो। This is my first time.
र साथीहरू हामी धेरै माथि आइसकेपछि चाहिँ अलिकति समथर बाटो आइरहेको छौँ। हाम्रो साथीहरू यहाँ नाचेर रमाइलो गरिरहनु भएको छ। हेर्नुहोस् ल, आहा से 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 मारे खायो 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 खायो, दुईजनाले खायो, देश खाने भयो नाचेर। ल हामी जाउँ। हेर्नुहोस् सुनसान यस्तो राम्रो बाटो छ, निट एन्ड क्लिन। यो चाहिँ अलिकति आर्मी एरिया पनि रहेछ साथीहरू है।
यो चाहिँ हाम्रो रानीवनको माथि जामा चोक जाने बाटो।
एकदम एकदम
दरबारभन्दा माथि छ है अहिले,
पानी ल्याउनु पानी। हामी दरबारभन्दा माथि छौँ।
एकदम यो
नागार्जुन दरबारभन्दा माथि हाइटमा पुगिसक्यो।
जेएनजी उमेर क्रस गरेको साथीहरू हो, उहाँहरूसँग एकदम राम्रो स्टामिना छ अहिले चाहिँ, एकदम जोस जाँगर छ देशको लागि केही गर्ने पनि।
We are जेन्जीको
माथि आइसकेपछि चाहिँ यहाँ please show your documents here, check गर्नुपर्ने रहेछ आफ्नो डकुमेन्ट चाहिँ।
चेकिङ
साथीहरू सबै हामी पालो कुरेर बसिरहेका छौँ यहाँ चाहिँ। मेरो साथी चाहिँ वेटिङमा हुनुहुन्छ त्यहाँ टिकट रिचेक गर्नको लागि। हेर्नुहोस्, साथी टिकट लिएर आउनुभयो, रिचेक गरेर
एन्ट्री गरे, अब हामी जाने।
उहाँहरू हिँड्नुभयो।
उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटा के भएको नदेखेसम्म को हो को हो, देखेपछि माया म हो, सम्झाइदेऊ यो मन।
साथीहरू एकदम थाक्नु भएर बस्नुभयो। किन बस्नुभयो तपाईँहरू? साथीहरूले चाहिँ यो एक्स्ट्रा क्यालोरी दिने स्विट्स खान लाग्नु भएको छ। म पनि त्यसमा सम्मिलित हुँदैछु। एकदमै ल हेर्नुहोस् साथीहरू, एकदमै टेस्टी।
एक्स्ट्रा क्यालोरी
कस्तो छ सर यो?
नयाँ टेस्ट हो यो मेरो लागि।
नयाँ टेस्ट है?
चाइनिज हो यो।
हो
चाइनिज
यो, आर्मीहरूले खाने।
गिफ्ट हो। हामी अझै जामाचोक पुग्न 3 किलोमिटर आइपुगेका छौँ। यहाँबाट अझै 3 किलोमिटर बाँकी छ साथीहरू। यहाँ बाटोमा
यहाँबाट 3 किलोमिटर बाँकी रहेछ यहाँबाट।
कपल्सहरू आउनुभएको छ, कोही टिकटक बनाउने।
1 किलोमिटर बढी होला नि यहाँबाट तल।
यो संरक्षित एरिया भएको कारणले होला साथीहरू, यहाँ चाहिँ वन रुख कटारहरू केही पनि छैन होइन। स्वत प्राकृतिक रूपमा आफै स्वत ढलेको हुनाले यत्र त्यत्र यस्तो अवस्थामा छ रुखको अवस्थाहरू। यो साथी बसिरहनु भएको छ। यहाँ चाहिँ एकदमै अग्लो अग्लो सल्लाहका रुखहरू छन्, अन्य रुखहरू पनि छन्। यो अलिकति उचाइमा भएको कारणले प्राय सल्लाहका रुख फलाट ती रुखहरू चाहिँ संरक्षित भएको कारणले निकै अग्लो छ। अर्को साथीहरू चाहिँ यहाँ आइपुग्नु भएको छ। पुरा रमाइलो लाग्यो एकदम। हुन त म अब टाढा टाढामै घुमेको मान्छे, तैपनि तपाईँहरूसँगको यात्रा चाहिँ एकदमै मजा आइरहेको छ। यो 83 सालको पहिलो दिन होइन, एकदम स्वच्छ शाकाहारी भोजन,
नयाँ वर्ष नयाँ ठाउँ।
नयाँ ठाउँ। यो म यतिका वर्ष काठमाडौँ बसेँ, तैपनि मैले यो अनुभव गरेको थिइनँ क्या। यो यहाँ आउने मौका पाएको थिइनँ। जुर्नु पर्ने रहेछ क्या सबैजना होइन।
हो त।
यस आनन्द आइरहेको छ एकदमै,
हजुर,
एकदम आनन्द महसुस भइरहेको छ। कुनै भौतिक संसारको कुनै अहिले ऊ छैन। त्यो चाहिँ मैले सैलुङबाट ल्याएको छुर्पी हो, चौरीको छुर्पी, एकदम अर्ग्यानिक खाना गइरहेका छौँ।
बोकेर आउनु भएको छ? बोकेर आउनु भएको छ?
त्यो चाहिँ छुर्पी खाने हो है। यताबाट गयो।
भाइ बहिनीहरूको भिडियो खिच्दा फरक पर्छ पर्दैन? पर्दैन है। यहाँ भाइ बहिनीहरू ट्रेकिङ आउनु भएको छ, उहाँहरू पनि है हाइकिङ इन्जोय गर्दै हुनुहुन्छ। ह्याप्पी न्यु इयर हो, ह्याप्पी न्यु इयर।
तर हिँड्नै सकिएन। Happy new year, happy new year.
ल
ल अब चाहिँ हामी 2 किलोमिटर बाँकी छ यहाँबाट चाहिँ। यो
यति हिँडे जस्तो लाग्छ सम्म 1 किलोमिटर तलबाट।
हो त, उकालो नि।
ल, हामी
ल साथीहरू एकदम एक्साइटेड हुनुहुन्छ, जति जति बाटो छोटिँदैछ त्यति नै होइन।
सायद उकालोले गर्दा होला होइन।
2 किलोमिटर मात्र। तर हेर्नुहोस्, हामी जति हाइटमा गयो त्यति भ्यू राम्रो के। मान्छेले उकालो हिँड्न अप्ठ्यारो मान्छ, तर जति उकालो चढेर माथि पुग्छौँ नि पछि त्यो थकान सम्पूर्ण महसुस हुन्छ कि। हाम्रो जीवनको सङ्घर्ष पनि त्यही नै हो कि। त्यसरी नै हामी सफलता प्राप्त गर्न सक्छौँ। र साथीहरूलाई गर्मी भएछ, लुगा सुगा ब्याग स्याग सब लथालिङ्ग भाताभुङ्ग अवस्था स्थितिमा आउन लाग्यो। अघि चाहिँ चिरिच्याट्ट परेको साथीहरू अहिले चाहिँ लथालिङ्ग भाताभुङ्ग अवस्थामा। यहाँ साथीहरू यो जङ्गली जनावरले होइन, मेरो ख्यालमा बँदेल होला, यो सबै खनेर यस्तो बनाएको छ यो ठाउँ चाहिँ। हेर्नु न, ल हेर्नु साथीहरू, यो पुरै खनेर यस्तो स्थितिमा छ। यो बँदेलले यो किसिमको खनाइ गरेको रहेछ। यहाँ एक्लै एक्लै आउने भने निकै डेन्जर पनि रहेछ, एक्लै आउन निकै गाह्रो छ साथीहरू। हेर्नु त, सबै बँदेलले खनेर यो यस्तो बनाएको छ, यो सबै बँदेलले खनेर। एकदम रमाइलो, पछाडि पनि ग्रुपहरू होल्डहरू छन्, धेरै रमाइलो गरिरहेका छन् आउँदाखेरि।
एकदम इन्जोय गरेको छु यसपालिको 2083 साल बब्बाल।
बब्बाल बब्बाल बब्बाल, वर्षभरि नै फ्रेसमा बित्ने भयो होइन त। लगभग लगभग माथि चाहिँ आउँछौँ, आइपुग्न लागेको छौँ। यहाँनिर चाहिँ एउटा खुल्ला घाँसे मैदानमा, ढुङ्गा सहितको घाँसे मैदानमा आइपुगेको छौँ। यहाँबाट चाहिँ काठमाडौँ देखिँदैछ साथीहरू। अझै हामी यो माथिको यो चुचुरोमा पुग्ने हो, निकै समय लाग्दैछ साथीहरू है। Emergency contact number, emergency contact number यो चाहिँ
यिनीहरू पनि रमाइलो भइरहेको आएका छ है तपाईँहरू। ह्याप्पी न्यु इयर है।
ल सबैजनालाई
भिडियो खिच्न समस्या त छैन नि।
ल हाम्रो भ्लगमा हामीले बाटोमा भेटाएको सानसानो भाइ बहिनीहरूसँग आफ्नो नयाँ
हाम्रा जेन्जी भाइ बहिनीहरू
वर्षको उत्साह उमङ्ग सेयर गर्दै हिँडिरहेका छौँ, प्रकृतिसँग रमाउँदै। धन्यवाद, ल आउँदै गर्नुहोला। संरक्षण गर्नु भनेको यो धरती रसाइरहन्छ क्या, पछिसम्म भित्रभित्र भएको मूलहरूलाई चाहिँ सपोर्ट गर्छ होइन। यो चाहिँ हाम्रो पहिला पहिला पुर्खाहरूले पोखरी बनाउनुको कारण चाहिँ त्यो हो क्या।
तर अहिले यो पोखरी सुक्खा भएको छ है।
अहिले चाहिँ सुक्खा भइरहेको छ, राम्रोसँग संरक्षण नगरेको कारणले होला। सायद यो वन्यजन्तुको लागि पनि फाइदाको कुरा नै हो भनेर होइन।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, सम्झना नै निको हुन्छ, जुनी जुनी काटिन्छ लै लै, यही मिठो सम्झनाले
आहा आहा आहा, सुन्दर सुन्दर
दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
सुन्दर सुन्दर,
Thank you.
धेरै सुन्दर गाउनु भयो तपाईँहरूले गीत। यो एरिया चाहिँ प्रवेश निषेध भनेर लेखिएको छ साथीहरू होइन, तर के कारण यो चाहिँ थाहा छैन। यो चाहिँ बोर्ड छ यहाँ चाहिँ नोटिसमा प्रवेश निषेध है। यहाँनिर चाहिँ यसरी सुकेको भनेर चाहिँ लक गरिएको छ। ए फुलबारी गेट जाने बाटो चाहिँ यो तलपट्टि हो। अहिले हामी जुन बाटो आइराखेको छौँ यो बाटो, तर यता चाहिँ जान निषेध रहेछ। ठाउँ ठाउँमा आपतकालीन सम्पर्क नम्बरहरू दिइराखिएको छ, नेपाली सेना, निकुञ्ज वार्डेन भनेर साथीहरू।